हे बल्ल तल्ल युकेमा आएको छु हजुरकै साथ न्यानो पाएको छु बिन्ती गरे नि। हे तिमीले भने जे पनि मान्छु का मर्नै परे नि। तिमीले भने जे पनि मान्छु का ओए मर्नै परे नि। धेरै धेरै धन्यवाद। सम्पूर्ण तपाईँले कुरेर बस्दिनु भयो। विमललाल छेत्री आउँदैछ एउटा कलाकार भन्ने किसिमले जुन माया मनमा साँचेर कुरेर बस्दिनु भयो, मुरी मुरी हृदयबाट तपाईँलाई एकदम शिर निहुराएर नमन व्यक्त गर्छु। सर्वप्रथम त हामीसँग समय पनि धेरै छैन, गीतहरू धेरै छन्। मैले पर्वतका गीतहरू पनि गाएको छु, नाच्नै खोज्नु भएको छ, नाच्नै पर्छ, हामी नाच्ने नै छौँ। अहिले पनि म पनि त्यही ठाउँ पर्वतको कालीगण्डकीको किनारमा तपाईँहरूसँगै तपाईँले जुन दुःख काटेर हुर्किनु भयो, जुन सुखमा हुर्किनु भयो, त्यही सुख दुःखमा लडीबडी खेल्दै खेल्दै एउटा कलाकारको रूपमा चाहिँ तपाईँहरूको माझमा जुन आउने सुअवसर प्रदान गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्वत समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ अलिकति हतारमा भएको धेरैजनालाई सम्बोधन गर्नुपर्ने छ, मैले चाहिँ छुट्न सक्छ, अन्यथा नमान्नु होला, किन भोलिका दिनहरू पनि तपाईँहरूमा म अलि दिन हुनेछु। सर्वप्रथम त जुन यो आजको कार्यक्रम आयोजना गर्नु, यस कार्यक्रमका पर्वत समाजका अध्यक्ष दधी आचार्यज्यू, उहाँलाई चाहिँ हृदयबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी एनआरएनका अन्तर्राष्ट्रिय केन्द्रीय अध्यक्ष आदरणीय दाजु कुल आचार्य दाजुलाई पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी जुन हलमा हामीले प्रोग्राम गरेका छौँ, यस हलका चाहिँ सञ्चालक हाम्रो यस कार्यक्रमका चाहिँ एउटा केन्द्रीय उपाध्यक्ष पुरन गिरी दाजुलाई पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी झलक केसी दाजु, यसै गरी दधी आचार्य दाईको नाम मैले भनिसकेँ। यसै गरी बारम्बार मसँग सम्पर्कमा रहिरहनु हुने भरत पौडेल, पर्वत सेवा समाजको चाहिँ सचिव भरत पौडेलजीलाई पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी नेत्रा आले दाजु, सञ्जीव गुरुङज्यू, जुवारीलाल गुरुङ, सम्पूर्ण यसै पर्वतवासी सम्पूर्णमा चाहिँ मेरो हृदयबाट चाहिँ नमन व्यक्त गर्दछु, सम्मान गर्दछु। हामी गीततर्फै लागेर रमाइलो होला, मैले बुझेको छु। एउटा मैले पर्वतको गीत गाएको थिएँ, त्यही गीत थोरै सुनाउँछु मैले यत्तिकै मुखले। हो पहिलो पाइला धरतीमा टेकेको पहिलो चोटि यो संसार देखेको पर्वत मेरो गाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि ओ जन्मिएको ठाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि ओ जन्मिएको ठाउँ। मैले यो लन्डनमा पहिलोचोटि पर्वतका दाजुभाइ, नेपाली दिदीभाइ, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णलाई पहिलोचोटि भेट्ने अवसर मिलेको छ। यो खुसीमा मेरो हृदय बुर्कुसी मारेको छ, पक्कै पनि हजुरहरूको हृदय पनि बुर्कुसी मारेको छ। यही खुसीमा पहिलोचोटि म कलाकारमा लाएर विमललाल छेत्री भनेर चिनाउन सफल गीत नदेखेको मायालाई धेरै भयो, आजै भेटे हेरेको हेरै भयो, बल्लै भयो बेटा हाँसिदेऊ बोलिदेऊ बलि मनबाट आजको साङ्गीतिक यात्रा शुभारम्भ गर्छु। बल्लै भयो बेटा हेर्नु त। सबजना है त। स्याबास स्याबास। बल्लै भयो भेट, बल्लै भयो भेट, मायालाई धेरै भयो।
कति राम्रो लागेको। यति भएपछि के चाहियो? यसै त विमल राज छेत्रीको नाक ठुलो भन्थे, हुक्का जत्रै हो यो गाएर त। अब अर्को गीत गाउँछु। मैले गाएका गीतहरू थुप्रै छन्। लाखो माया वरकैलाई चन्दा हो आउने सबजनाले आनन्द देखाउनु। अब आधी आकाश ढाक्ने दिदीबहिनी अगाडि कति राम्रो नाच्नु भएको छ, पछाडि बस्ने दिदीबहिनीहरूले नाच्न पर्यो के? ए कतिको इजेती होला, इष्ट दराज देला कि नदेला, कतिको इजेती होला, इष्ट दराज देला कि नदेला। यस्ता गीतहरू हामी गाउँछौँ। अब अर्को